ल साथीहरू, आज हामी स्ट्रेटिफाइड र्यान्डम स्याम्पलिङको यो थ्योरम प्रुभ गर्न गइरहेका छौँ है। भेरिएन्स के हुन्छ त? Equal to 1 upon n minus 1 upon capital N summation I range from 1 to k WISI को स्क्वायर। डब्लुआई भनेको वेट अफ the stratum भन्ने भयो, एसआई स्क्वायर भनेको स्याम्पल भेरिएन्स भन्ने भयो। अब हामीलाई variance of sample stratified random sampling हामीलाई थाहा छ, यो इक्वेसन हामीलाई थाहा छ। अब यसैबाट हामीले यो इक्वेसनलाई प्रुभ गर्ने हो। त्यो इक्वेसन प्रुभ गर्नको लागि यो के को हेल्प लिन्छौँ त? हामी प्रोपोर्सनल एलोकेसन भन्नेको हेल्प लिन्छौँ है। प्रोपोर्सनल एलोकेसनमा के हुन्छ भन्दा sample size of first stratum र population size of first stratum equal to sample size of second stratum upon population size of second stratum, यो सबैको रेसियो जुन छ त्यो बराबर हुन्छ। त्यसैले चाहिँ यो सबै बराबर भएको कारणले गर्दाखेरि मैले यो सबैलाई माथिकोलाई जोड्दा यन हुन्छ, सबै यो तलकोलाई जोड्दा क्यापिटल एन हुन्छ। यो भनेको स्याम्पल साइज, यो भनेको पपुलेसन साइज हो, यो पनि इक्वल हुन्छ, इक्वल टु सी गरे। यसबाट हामीले के लेख्न पाइन्छ भन्दा NI upon capital NI equal to N upon N equal to C भनेर लेख्न पाइन्छ। यो सी भनेको एउटा कुनै कन्सटेन्ट हो, किनभने सबैको रेसियो त बराबर छ, एउटा कुनै कन्सटेन्ट छ। जस्तै अब हामीले एउटा स्ट्रेटम फर्स्ट एउटा स्ट्रेटमको क्यापिटल एन एनआई र एन स्मल एनआई 5 टोटल 20 छ, लिने बेलामा 5 लियौँ भने सेकेन्ड स्ट्रेटममा हामीले कति लिन पर्यो? सेम रेसियो हुनको लागि 40 छ भने कति लिन पर्यो? 10 लिन पर्यो नि, 10 लिन पर्यो। त्यसैले अब यो यन अपन यन पनि इक्वल हुन्छ भन्नुको मतलब के हो भन्दा यन भनेको के हो? यो सबैको स्याम्पल साइजलाई जोड्न पर्यो, कति हुन्छ? 15। अब यो चाहिँ पपुलेसन साइज भनेको सबै स्ट्रेटमको पपुलेसन साइज पनि जोड्न पर्यो, 20 60 गर्दा कति हुन्छ त यो? हुन्छ कति हुन्छ? 4 छ। अब यसको पनि रेसियो त्यहीँ आउँछ, 5 अपन 20को रेसियो पनि कति आउँछ? 1 अपन 4 नै आउँछ भने यो सेकेन्ड स्ट्रेटमको रेसियो पनि त्यही आउँछ, 10 अपन 40 भनेको कति हो? 1 अपन 4। र यसरी चाहिँ के भयो भन्दा N1 upon capital N1, N2 upon capital N2 गर्दै गर्दै यन अपन यन सबै के आयो? बराबर आयो। यो कन्सटेन्ट आयो कि नै, त्यसैले इक्वल टु सी लेखेको हो। यसबाट हामीले यो लेख्यौँ है। अब हामीले यहाँ के गर्छौँ भन्दा जहाँ हामीले small NI upon capital NI आउँछ नि, त्यहाँ हामीले small n upon capital N लेख्छौँ। ल सुरु गरौँ। अब यसले हामीले के लेख्न पाउँछौँ भने summation I equal to 1 k upon NI upon N square लेख्न पाउँछौँ। त्यसपछि यसलाई मैले भित्र लगेको है, अनि NI upon small NI, यो एनआईलाई पनि यसको डिनोमिनेटरमा लेखौँ एनआई। अब के भन्नुभयो? एसआई स्क्वायर हुने भयो। अब summation I equal to 1 k, अब एनआई अपन एन भनेर यसरी लेखेँ, अर्को चाहिँ एनआई यहाँ लेखेँ है, अनि NI minus NI upon NI SI square के भयो यो? एहे, यो एन स्क्वायर एन पो दुईवटा छ भनेपछि के हुने भयो? 1 अपन एन हुने भयो, 1 है, यहाँ 1 अपन एन हुने भयो। अब 1 अपन एनलाई मैले बाहिर लेख्छु, यहाँ सजिलो हुन्छ, अलिक क्लियर हुन्छ। 1 अपन एनलाई बाहिर लेखेँ, summation I equal to 1 k। हामीलाई यो डब्लुआई चाहिएको छ कि नै, त्यसै भएर एनआई अपन एन भनेको के हो त? डब्लुआई होइन, एनआई अपन एन भनेको के हो? डब्लुआई हो, वेट अफ the stratum हो यो। त्यसैले चाहिँ एनआई अपन एनको ठाउँमा के लेख्ने? डब्लुआई लेख्नु पर्यो। ल यति लेखौँ, अरू जस्ताको त्यस्तै लेखौँ अहिले।
स्क्वायर भनेर लेखौँ है। ल हेरौँ है, अब डब्लुआइएसआईको स्क्वायर, डब्लुआइएसआईको स्क्वायर भइसकेछ। अब हामीले यसलाई चाहिँ यो बनाउनु पर्ने छ, 1 upon n minus 1 upon capital N बनाउनु पर्ने छ। अब के गर्ने भन्दा 1 upon n summation I equal to 1, यो जस्ताको त्यस्तै लेखेँ, यसलाई म लास्टमा लेख्छु है। यसलाई अब NI upon small NI माइनसको minus, फेरि यो small NI upon small NI, यसरी चाहिँ डिनोमिनेटरलाई यहाँ ब्रेक गरेको, यसलाई पनि एनआईको डिनोमिनेटरमा पनि दिन पर्यो र स्मल एनआईको डिनोमिनेटर पनि एनआई लेखेँ है यहाँ। अब डब्लुआइएसआईको स्क्वायर, त्यसपछि 1 के। अब एनआई अपन स्मल एनआई भनेको के हो त? यहाँबाट हेरौँ त, प्रोपोर्सनल एलोकेसनबाट के भनिन्छ? NI upon capital NI equal to के हो? एन अपन एन हो। यसै गरी हामीले एनआई अपन यसको ठ्याक्कै उल्टोको त गराएको हो नि, capital NI upon small NI भनेको के हो नि भयो? Capital N upon small N. ल त्यही लेख्छौँ यहाँ, एनआई भने capital N upon small N minus NI NI cut भएर कति भयो? 1, डब्लुआइएसआईको स्क्वायर। अब 1 अपन एनले यहाँ भित्र मल्टिप्लिकेसन गर्न जान्छु है, यता लेखेँ मैले summation I equal to 1 के होइन, 1 अपन एनले यसलाई मल्टिप्लाई गरौँ, के हुन्छ? एन अपन एन एन हुन्छ, माइनस 1 अपन एनले अब 1लाई मल्टिप्लाई गरौँ, कति हुन्छ? 1 अपन एन डब्लुआइएसआईको स्क्वायर। अब हेरौँ त आइसक्यो, I equal to 1 के। अब एन र एन क्यापिटल एन काटियो गर्दा 1 upon small n minus 1 upon capital N bracket close डब्लुआइएसआईको square. ल यसरी हामीले प्रुभ गऱ्यौँ।